कुटेर। सबैजना लाइभ सेयर गर्नु गाइस। 979 जना हुन्छ तपाईँहरू सबैजना लाइभ सेयर गर्नु गाइस, लाइभ सेयर गर्नु गाइस। सम्पूर्ण मित्र सबैजना लाइभ सेयर गर्नु, लाइभ सेयर गर्नु गाइस, सबैजना लाइभ सेयर गाइस, सम्पूर्ण लाइभ सेयर गर्ने गाइस, सबैजना लाइभ। अब नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको व्यक्तिलाई उहाँलाई चाहिँ कुटपिट गरेर उहाँको चाहिँ मृत्यु भएको छ। श्रीकृष्ण विकजी उहाँ चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर उहाँलाई हिरासतमा राख्दा उहाँलाई कुटपिट गरेर मृत्यु भएको छ। उहाँ श्रीकृष्ण विकजी हुनुहुन्छ र उहाँ चाहिँ छेत्री बाहुनको चाहिँ केटी बिहे गर्यो भनेर माइती पक्षले तल्लो जातले बिहे गर्यो भनेर तल्लो जातको भनेर पक्राउ पर्ची लिएर इलाका प्रहरी कार्यालयमा जानुभयो खुर्कोट। त्यसबाट इलाका प्रहरी कार्यालयबाट पक्राउको लागि सन्देश दिनुभयो नेपालभरि। काठमाडौँ सात दोबाटो चौकीले समातेर उहाँको चाहिँ मृत्यु भयो। सम्पूर्ण तपाईँहरू सबैजनाले लाइभ सेयर गर्नु गाइस। तपाईँहरू 980 जना 87 जना हुनुहुन्छ र सबैजनाले लाइभ सेयर गर्नु एकचोटि, 10-10 जनाले लाइभ सेयर गर्नु त सम्पूर्ण सबैजनाले। यो नेपालमा घटेको घटना हो यो, हेर्नुहोस् नेपालमा यतिसम्म छ, हेर्नुहोस् त नेपालमा यतिसम्म घट्ने घटना छ कि। सिन्धुली जिल्ला इलाका प्रहरी कार्यालय खुर्कोटमा चाहिँ पक्राउ गरेर हिरासतमा राखेको व्यक्तिलाई कुटपिट गरेर नेपाल प्रहरीले उहाँको चाहिँ मृत्यु भएको छ। सम्पूर्ण मित्र सबैजनाले सुन्नु होला, टिकटक लाइभमा आउने सबैजनाले यो दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु म। यसको छानबिन हुँदैछ भित्र। सिन्धुली जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी हुनुहुन्छ र यसमा जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब हुनुहुन्छ। उहाँहरू पनि सबैजना भित्र बसेर राजनीतिक दलका नेताहरू पनि बसेर मिटिङ गरिरहनु भएको छ उहाँभित्र। सबैजनाले 1100 जना 1100 जना लाइभ सेयर गर्नु गाइस, सबैजनाले 1100 जना 1100 जनाले चाहिँ लाइभ सेयर गर्नु गाइस, सबैजनाले लाइभ सेयर गर्नु।
सातोबाटोमा चाहिँ अनि उनीहरू समाएर केटालाई चाहिँ लानु
अलिकति ल।
सातोबाटोले चाहिँ यहाँ रिफर गर्दैछ क्या, खुर्कोटमा पठाइदिएछ चौकीमा।
यहाँ खुर्कोटमा पठाइदियो। हो, अँ
अनुसन्धान यताउता के के गर्यो, उता ल्याउने उता लाने, अब कहिले सिन्धुली ल्याउने कहिले खुर्कोट ल्याउने, त्यस्तै त्यस्तै यता न दिएछ केटालाई।
अँ
अनि यता दिएर गरिसकेपछि अनि 4 गते समातेर यहाँ पठाइदिएछ सिन्धुली। अनि 5, 6, 7 गते त 5 बजेतिरै, अब 3, 4, 5 बजीतिर कतिखेरै
7 गते चाहिँ मारेको।
7 गते चाहिँ 7 गते चाहिँ लास त त्यही त हेऱ्यौँ हामीले।
ए लास हेर्नुभयो तपाईँले? त्यही त निलडामै निलडाम छ अरे, पिटेको पुरै त्यसो छ।
हामी निलडाम अब त्यहाँ सबै कुरो घाँटीमा पुरै यस्तो भएको छ,
घाँटीमा पनि सर्टले झुन्डाएको रहेछ अरे भन्थ्यो होइन?
सर्टले बाँधेको भन्थ्यो, के को हुन्थ्यो, अब उनीहरूको त्यो बाना चाहिँ त्यस्तो बनायो नि
हो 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 हो।
तपाईँको यस्तो के सेक्युरिटी त्यहाँ त बसेकै हुन्छ नि हिरासत छेउमा होइन?
सेक्युरिटी अब यताउति सबैको
तपाईँको पुलिसले सेक्युरिटीले त तपाईँको हिरासतमा बस्ने मान्छेलाई त्यो लुगाले बाँध्न खोज्दा पनि उसले त सबै सुरक्षा गर्न हेर्न बसेको छ नि होइन?
बसेको छैन त,
उहाँलाई त त्यसरी अब यदि पुलिस आफै मिलेर पुलिसले नकुटिकन नहानेको भए त त्यसरी मर्दै मर्दैन नि होइन?
होइन मर्दै मर्दैन नि, कहाँ
निलडाम कसरी हुन्छ? आफ्नो तपाईँको ढाड पछाडि तपाईँ आफूले कसरी हान्छ लु भन्नु त?
कसरी हान्छ,
त्यो भित्र कुनै केही हतियार हात हतियार कुनै पनि हुँदैन नि हिरासतमा भने।
हुँदैन नि। त्यहाँ त उनीहरूलाई त अब सुरक्षितै हुन्छ भनेर लगेको, अब त्यस्तो आत्महत्या गरौँ भनेर चाहिँ उ गरेछ।
अनि
अनि मैले त त्यहाँ कुरो पनि राखिदिएको भोलिपल्ट जाँदाखेरि।
गाइस सबैजना कुरा सुन्दा यहाँ
अनि भोलिपल्ट हामीहरू त्यहाँ चौकीमा गयौँ होइन, हामी सबै पीडित पक्षहरू सबै गइयो। गइसकेपछि अनि हामीहरूलाई त्यहाँभित्र पसेर यताउति के हो कुराहरू यथार्थ कुराहरू बुझ्न दिएन। अनि नदिइसकेपछि अनि के हो सर यो भनेर अनि पछि एउटा डिएसपीलाई चाहिँ अनि हामीले त्यहाँ गएर बोलाएर गरिसकेपछि बल्ल बल्ल अनि त्यहाँभित्र बसेर सरसल्लाह गरियो डिएसपीसँग।
हजुर,
डिएसपी कि इन्सपेक्टर यहाँबाट गएको थियो
उहीँ नै रहेछन्
त्यहाँ
यहाँ सिन्धुलीको डिएसपी जानुभएको होला, त्यहाँ त इन्सपेक्टरको हो।
इन्सपेक्टर हो कि डिएसपी, उहीँबाट गएर पस्नु भएको रहेछ। अनि त्यहाँ गइसकेपछि अनि हामी लगभग त्यो 12-15 जना जति चाहिँ भित्र पस्यो क्या। भित्र पसेर अनि कुराहरू छानबिन गरेको। अब यो कुराहरू यस्तो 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 भएको रहेछ।
सुन्नुभएको छ होला नि, आवाज सुन्नुहोस् न।
अब हामीले यस्तो गरेर थाहा नि पाइएन, लास कस मार्फत पठाएर चाहिँ गर्नुभयो, मृतक यस्तो आत्महत्या गरेको त अनि कसको मार्फत पठाउनु भयो त? गार्जेनहरू कोही पनि घरको छैन नि, नभइकन त्यत्तिकै पठाइदियो।
ए कोही नभइकन लास यहाँ पोस्टमार्टमको लागि ल्यायो।
यहाँ कोही नभइकन यता ल्याएछ। यता अब के को पोस्टमार्टमको हुन्थ्यो तपाईँको, त्यो अलिअलि अब सास छ झुमेर गएछ भनेर चाहिँ जीवितै छ भनेर ल्याएर चाहिँ उहीँ सुनकोसीका उहीँ हस्पिटलमा पनि उगार्यौँ भनेर भन्थ्यो।
ए
अनि त्यहाँबाट भएन भनेर यहाँ ल्याएको अरे। यहाँ अब के मरिसकेको लास ल्याएको भनेर यहाँ दुई तिनजना लेडिजहरूले पनि कुरो गर्थ्यो क्या, त्यहाँ ल्याएर देखाएछ। अनिखेर पछि पो अनि बेलुका 7-8 बजीतिर उहाँ मृतकको चाहिँ आमाहरू दाइ भाइहरूलाई चाहिँ अनिखेर खबर ल यस्तो यस्तो मऱ्यो भनेर चाहिँ भनिन्छ नि, यस्तो यस्तो अवस्थामा छ भनेर, यस्तो यस्तो अवस्थामा छ, तपाईँहरू गम्भीर अवस्था छ, यो यहाँ थुनामा बसेको भाइको गम्भीर अवस्था छ भनेर अनि त्यस्तो भनेर पठाइदिएछ कि।
अब पुलिसले कुटेर मारेपछि हेर्नुहोस् त कसरी सुरक्षित हुन्छ हाम्रो देशमा, जनताको सुरक्षित हुँदैन नि।
ए अनि आउँदाखेरि मान्छे मरिसक्यो।
अनि आउँदाखेरि यहाँ आउँदाखेरि त अनि यहाँ लास घरमा राखेको बेलुका 10 11 12 1 बजी राति आएको, 4 घन्टा लगाएर लिएर आयो भनेर चाहिँ यहाँ कुरो गर्ने
लास्ट तपाईँको पोस्टमार्टम भएको छैन होइन?
छैन। पोस्टमार्टम गर्ने भनेर गएको थिएँ।
यो अहिले हो
त्यसको लागि ल्या होला क्या, उतै मर्या होला होइन।
अनि यहाँ पोस्टमार्टम गर्ने, अब यहाँ आएर सिडिओ कार्यालयमा हामीले चाहिँ मागहरू राख्यौँ। अब हाम्रो यस्तो दलितमा चाहिँ यस्तो भयो होइन, अब यस्तो घटना भयो, यो के के कारणले भयो, यसको छानबिन हामीले सबै मागहरूमा चाहिँ अब क्षतिपूर्ति, अब आर्थिक स्थिति नै कमजोरी भएको मान्छे हो, यसको क्षतिपूर्ति पनि बिहोर्नुपर्छ कि के गर्नुपर्ने हो तपाईँहरूले भनेर भन्दाखेरि अनि अब यता सिडिओले के भन्नुहुन्छ उहाँको अब इन्चार्जले यहाँ आउने अनि छलफल गर्ने भनेर त्यो सबै हामी राख्छौँ भनेर वडा अध्यक्षसहित उहाँ गाउँपालिकाको वडा अध्यक्ष सहित आएर उहाँले नै ल यहाँ म मिलाउँछु नि त भनेर गरेपछि यहाँ 5-7 जनाको समिति बनायो गरे।
हो, मागहरूको बारेमा थोरै हो
हामीहरू अलिक बोल्ने मान्छेलाई त्यहाँभित्र बस्न जान दिएनन्, त्यो नबोल्नेहरूलाई यसो गरेर राखे,
दिएन।
सोझो सिधालाई लगेर त्यहाँ सोधिरहेको छु पुरा होइन।
सोझो सिधालाई त्यहाँ राखेर त्यसो गरेर राखेर अनि तपाईँको अनि त्यहाँ 7 जनाको ऊ बनाए, 7 जनाको
एउटा कमिटी बनायो, समिति बनायो।
एउटा समिति बनाएर अनि यो कसरी के गरी भएको छानबिन हुन्छ, यो तपाईँहरूले गर्नु पर्दैन भनेर अनि गरे। अनि गरिसकेपछि ल अब यो छानबिन टोलीले अब हप्ता दिनभित्रमा हुन्छ तपाईँहरूको चाहिँ लास लगेर अब पोस्टमार्टम सोर्टमार्टम गरेर अब यो लास चाहिँ अब तपाईँहरूले बुझेर अब के के गर्नुपर्ने हुन्छ गर्नु, अब यसको चाहिँ बिस्तारै आउँछ परिणाम, के कस्तो भएको तपाईँहरूले सबै यथार्थ पाउनुहुन्छ भनेर यहाँ सिडिओले त्यो भनेर उगारिदिनु भयो है। अनि त्यसो भनिसकेपछि अब हाम्रो यता अब कोही बोल्न नसक्ने गर्ने नि अनि
दाइ हामीले चाहिँ सुन्दा चाहिँ हाम्रो सिन्धुलीको चाहिँ जिल्ला सिडिओ प्रमुख र एसपी प्रमुखले चाहिँ मृतकको चाहिँ आफन्तले दबाब पनि दियो भन्ने सुनेको थियो हो यो कुरा।
होइन, त्यही त अब यो तपाईँहरूले नमिलेर कहाँ हुन्छ र होइन। अब यो गर्नुपर्छ, अब यो खास केही होइन, आफै नै उसले चाहिँ गरेर मरेको भनेर यताउताहरू गरेर अनि त्यस्तो त्यस्तो कुराहरू गर्नुभयो। अनि हामीले त्यहाँ एक दुईजना साथीहरूले अनि यो लास यसरी गरिसके, पोस्टमार्टम गरिसकेपछि तपाईँहरूलाई यो लगेर गर्न लाउँछ, तपाईँहरूले नगर्नु, हाम्रो यहाँ हामीले गर्न सक्ने प्रक्रियाहरू मिलाएर गर्छु भन्ने कुरो गर्नुभयो र अनि हामीले अनि गरियो।
लास हस्पिटलमा छ।
अहिले अब जस हाम्रो अब आशिष गजुरेलहरू ज्यू
माननीयज्यूहरू
माननीयज्यू हाम्रो
माननीयज्यूहरू आएर चाहिँ उहाँले
अब माननीयज्यूहरूले त भने अब कुटेरै मार्यो हो
त्यही त
खगेन्द्र सुनारजी पनि आउनुभएको छ, उहाँ पनि आफै।
है।
खगेन्द्र सुनारज्यूहरू आउनुभएको छ, उहाँले भन्नुभयो, खगेन्द्र सुनारज्यूले त भन्नुभयो यो लास कुटपिट गरेरै मारेर गरेको भन्ने कुरो उहाँले चाहिँ अब
उहाँहरूको
अँ
प्रत्यक्ष अहिले भन्नुभयो।
अँ
नेपाल प्रहरीको हिरासतमा रहेको मान्छेलाई अब नेपाल प्रहरीले कुटेर मार्छ भने होइन, तपाईँ हाम्रो चाहिँ सुरक्षित कसले गर्छ कि?
हामी अब हजुर मार्छ भने
अब नेपाल प्रहरीमा जागिर खाएर सुरक्षित रहेन भने के काम हो र हाम्रो?
कसले गर्छ त? हजुर खाएर के काम गर्छ त? अनि अब दलित गरिबलाई त जे गर्दा नि हुन्छ भन्ने कुरो यस्तो भयो नि त अहिले होइन।
यो नहोस् भन्ने हजुरहरूको माग हो।
नहोस् भन्ने कुरो चाहिँ हाम्रो यो माग हो।
ल हस्, तपाईँले थोरै टाइम दिनुभएकोमा है। अब भित्रबाट मान्नेहरूले अब के विचार ल्याउँछ अब के अब
आधी घन्टा बाँकी छ होइन अब।
कति?
प्रशासनले भनिरहेछ कि झुन्डेर मर्या हो होइन, झुन्डेर मर्या हो भन्छ।
प्रशासनहरूले त झुन्डेको भन्छन्,
त्यो झुन्डेर मर्या कि के गरेर मर्या हो, त्यसको चाहिँ अब फुटेज चाहियो भन्ने माग छ, प्रमाण एउटा प्रुफ चाहियो।
माग छ, प्रुफ चाहियो।
अब त्यो चाहिँ अब।